हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी पढ्न जाँदैछौँ डेप्रिसिएसन च्याप्टरको ओल्ड is गोल्डबाट एउटा क्वेसन लिएका छौँ। त्यो क्वेसन सल्युसनतिर जान्छौँ। क्वेसनको चाहिँ के छ त? 2072 साल सप्लिमेन्ट्री, याद गर्नुहोला, ओल्ड is gold question ब्याङ्कबाट 2072 supplementary question हामी आज बनाउन जाँदैछौँ, जसमा क ख ग भन्ने मेसिन दिएको छ। यहाँ के भनेको छ क्वेसनले चाहिँ के भनेको छ भन्दाखेरि वैशाख 1 गते 2068 सालमा क भन्ने मेसिन हामीले किनेको छौँ। हो, कतिमा किनेको छौँ त? 2 लाखमा किनेको छौँ। पी भनेको पर्चेज, अस्तिदेखि नै म बारम्बार भनिरहेको छु, इन्डिकेट गरिरहेको छु, पी भनेको पर्चेज हो, एस भनेको सोल्ड गरिएको हो। 1/1/2068मा हामीले के गरेको छौँ? क भन्ने मेसिन चाहिँ किनेको छौँ। कति लाखमा किनेको छौँ त? 2 लाखमा किनेको छौँ। त्यसपछि फेरि भनेको छ 1/7/2068मा ख भन्ने मेसिन त्यही सालको कार्तिक 1 गते, ध्यान दिनु है, कार्तिक 1 गते त्यही साल 2068 सालमै हामीले फेरि के गरेको छौँ? 3 लाखको मेसिन किनेको छ, जसको नाम के छ त? ख भन्ने दिएको छ। त्यसपछि छ 1/4/2069मा क भन्ने मेसिनलाई हामीले के गरेको छौँ? बेचिसकेको छौँ। त कहिले त? 1/4, 1/4 भनेको श्रावण 1 गते 2069 सालमा हामीले के गरेको छौँ? क जुन फर्स्टमा हामीले किनेको थियो त्यो मेसिनलाई के गरेको छौँ त? बेचेको छौँ। कति लाखमा बेचेको छौँ त? 1,60,000मा। त्यसपछि फेरि भनेको छ बेचेकै डेटमा 1/4, मतलब बेचेको जुन डेटमा थियो त्यही डेटमा एउटा अर्को ग भन्ने मेसिन किनेको छौँ। कति लाखमा किनेको छौँ त? 4 लाखमा किनेको छौँ। त्यसपछि क्वेसनले भनेको छ डेप्रिसिएसन 10% चार्ज गर्नको लागि कुन मेथडबाट त? Fixed installment. त फिक्स्ड इन्स्टलमेन्ट भनेको स्ट्रेट लाइन मेथड हो, ध्यान दिनु है। Fixed installment, equal balance, original cost method, historical balance method, यो सबै के मेथडभित्र पर्न जान्छ त? स्ट्रेट लाइन मेथडभित्र पर्न जान्छ। त्यसपछि भनेको छ क्लोज। त क्लोज भनेको छ 31/12 each year. 31/12 each year भनेको प्रत्येक वर्ष 31 गते चैत्रमा गएर के गर्न भनेको छ त? क्लोजिङ गर्न भनेको छ। अब यति गरिसकेपछि क्वेसनको रिक्वायरमेन्टमा दिएको छ machinery account for first 3 years, जम्मा 3 वर्षसम्म बनाउन भनेको छ। त 3 वर्ष भनेको चाहिँ यहाँ एउटा वर्किङ नोट अझ बनाऊँ, एउटा छ ओपनिङ हो, अर्को के एक साइड के दिउँ त? क्लोजिङ। ओपनिङ डेट जहिले पनि याद राख्नु होला, कुनै पनि क्वेसन सल्भ गर्दाखेरि ओपनिङ डेट जुन फर्स्टमा हामी यतातिर लेख्ने गर्छौँ त्यो भनेको फर्स्ट मेसिनको पर्चेस डेट हो। फर्स्ट मेसिन जुन डेटमा किनेको हुन्छ ठ्याक्क हाम्रो लागि त्यहीबाट स्टार्टिङ हुन्छ। भनेपछि फर्स्ट मेसिनको डेट मतलब क भन्ने मेसिनको कहिले छ त? 1/1/2068। अनि त्यसपछि क्लोजिङ जहिले पनि वैशाखमा जब ओपनिङ भएको छ भने हाम्रो क्लोजिङ 12 महिनाको साल हुन्छ। त 12 महिना भनेको कहिले त? 31 गते 12 महिना भनेपछि यहाँ लेखिदिउँ 31/12/2068 साल, एउटा इयर भयो। अब एउटा जस्तै यो कम्प्लिट भयो भने अर्को इयर सुरु हुन जान्छ। त अर्को इयर के सुरु हुन जान्छ? 31 गते पछि 1 गते 12 महिना पछि 1 महिना 2068 पछि 2069। त्यसपछि फेरि यो साल सुरु भयो भने यसको पनि क्लोजिङ हुन्छ। त क्लोजिङ भनेको कति त? 31/12 भनेको छ। अनि इच इयर भनेको यही सालको, त यो सालको भनेको कति त? 69। त्यसपछि भनेको छ के कुरा त भन्दाखेरि अब यो दोस्रो वर्ष कम्प्लिट भयो त तेस्रो वर्ष 3 वर्ष भनेको छ। त यहाँ 1/1/2070 अनि त्यसपछि 31/12/2070, जम्मा 3 वर्षसम्म हामीले के बनाउनु पर्ने छ त? एकाउन्ट्स बनाउनु पर्ने छ। यति गरिसकेपछि अब यो हाम्रो टेबल हो, मेसिनरी एकाउन्ट बनाउनु पर्ने छ। मेसिनरी एकाउन्ट लेखिदियौँ हामीले। अब लेखिसकेपछि यो साइड यहाँदेखि यतातिर डेबिट छ भने यतातिर के दिएको छ त? क्रेडिट दिएको छ। अब डेबिटमा के के कुराहरू इन्ट्री हुन्छ जुन अस्तिको भिडियोमा पनि मैले भनिसकेको छु, ओपनिङ, पर्चेस अनि त्यसपछि प्रफिट, यो तीनवटा कुराको इन्ट्री डेबिटमा हुन्छ भने क्लोजिङ, सेल्स, लस अनि डेप्रिसिएसनको इन्ट्री कुन साइड हुन्छ त? क्रेडिट साइड हुन जान्छ। यति गरिसकेपछि अब यो भित्र इन्ट्री गर्नु छ, टेबल भित्र हामीले एकाउन्ट्स बनाउनु छ, मेसिनरी एकाउन्ट। मेसिनरी एकाउन्ट बनाउँदाखेरि ओपनिङ भनेको छ डेबिटमा, ओपनिङ भनेको हाम्रो कुन डेट हो त? 1/1/2068। यहाँ लेखिदिउँ 1/1/2068, यो हाम्रो ओपनिङ भयो। त ओपनिङ, यो ओपनिङ डेटमा, यो डेटमा हामीले के काम गरेको छौँ त? क भन्ने मेसिन चाहिँ हामीले के गरेको छौँ त? किनेको छौँ। त जस्तै किनेको छौँ भने यहाँ के लेखिदिन्छु? टु ब्याङ्क एकाउन्ट। कुन मेसिन छ त? क भन्ने मेसिन। यसरी इन्डिकेट गरिदिनु क्यालकुलेसन गर्न सजिलो हुन्छ। त कति लाखमा किनेको छौँ त? 2 लाखमा, 2 लाख। अब यहाँ ब्याङ्क लेख्नुको कारण चाहिँ हामीले मेसिन किन्दाखेरि मेसिन आयो अनि पैसा गयो, त पैसा केबाट गयो त? ब्याङ्कबाट गयो। त्यसले गर्दाखेरि टु ब्याङ्क। त ब्याङ्क मेसिनरी डेबिटमा थियो, त मेसिनरी एकाउन्ट बनाउँदाखेरि उसको डेबिटमा आएर के लेख्छौँ त? टु ब्याङ्क एकाउन्ट लेख्ने गर्छौँ। कति लाखमा किनेको छौँ त? 2 लाखमा। त्यसपछि अब अझ चेक गर्नु, जुन सालमा हामी हुन्छौँ त्यो सालमा क्वेसनमा चेक गर्दै बस्नु होला, अझ केही कुरा भनेको छ कि छैन। यहाँ 68 सालमा अझ एउटा मेसिन हामीले किनेको छौँ। यहाँ हेर्नुहोस् त, यहाँ के भनेको छ? 1/7/2068 मा गएर ख भन्ने मेसिन, 1/7 भन्ने कार्तिक 1 गतेको दिन हामीले अर्को एउटा ख भन्ने मेसिन किनेको छौँ। त 1/7/2068 मा टु के लेख्छौँ त हामी? Bank account. कुन मेसिन किनेको छौँ त? ख भन्ने मेसिन। कति लाखमा किनेको छौँ त? 3 लाखमा। यति गरिसकेपछि अब यो वर्षमा अरू नयाँ कुरा केही पनि गरेको छैन। त छैन भनेपछि अब के गर्नुपर्ने हामीले? क्लोजिङ। त क्लोजिङ कुन साइड हुन्छ त? क्रेडिट साइड हुन्छ। त यहाँ लेखिदिउँ 31/12, यहाँ हेर्नु त 31/12/2000 कति त? 68। अब जुन सालमा छौँ त्यही सालको यहाँ डेट लेख्नुपर्छ, तर लास्ट डेट। यति लेखिसकेपछि अब कतिवटा मेसिन छ हामीलाई यो वर्षमा? त दुईवटा मेसिन छ हामीसँग। ध्यान दिनु, हामीसँग कतिवटा मेसिन छ त? दुईवटा। क भन्ने मेसिन पनि छ, ख भन्ने मेसिन पनि छ। यो दुईटा मेसिन हामी युटिलाइजमा ल्यायौँ, युज गर्दै गयौँ। युज गर्दै जाँदाखेरि भ्यालु के हुँदै जान्छ त? घट्दै जान्छ। त घट्नुलाई, भ्यालु घट्नुलाई हामी के भन्छौँ त? डेप्रिसिएसन। ध्यान दिनु है, भ्यालु घट्नुलाई हामी के भन्छौँ त? डेप्रिसिएसन। त डेप्रिसिएसन कुन साइड इन्ट्री हुन्छ त? Credit side. त क्रेडिट साइड जाने अनि यतातिर लेखिदिनु बाई डेप्रिसिएसन एकाउन्ट क। पहिला क को क्यालकुलेट गरौँ। क को मेसिनको डेट कहिले छ? मेन यसमा सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा डेट हो। डेट जुन दिन भनेको छ त्यो दिनदेखि लिएर यो डेटसम्म कति महिना भयो त? 12 महिना। त हेरौँ त, 1/1/2068 देखि लिएर 31/12/2068 सम्ममा जम्मा 12 महिना मेसिन चलेको छ। त 12 महिना मेसिन चलेको छ भने 12 महिना चल्दाखेरि कति पर्सेन्ट घटाउन भनेको छ त? 10%। क्वेसनले कति पर्सेन्ट भनेको छ? 10%। त जहिले पनि 2 लाखको 10% कति हुन जान्छ त? ध्यान दिनु है, मेसिनको भ्यालु छ 2 लाख, 2 लाखको 10% कति हुन गयो त? 20,000। यहाँ हामी कति देखायौँ? 20,000। त्यसपछि फेरि छ अब अर्को मेसिन, सेकेन्ड मेसिन पनि हामीले ख भन्ने मेसिन किनेको थियौँ। कहिले किनेको छौँ त? 1/7/2068 मा। त कति लाखमा किनेको छौँ त? 3 लाखमा। त जम्मा 1/7/2068 मा 3 लाखमा किन्यो। 7 देखि लिएर 7, 8, 9, 10, 11, 12 जम्मा 6 महिना ख भन्ने मेसिनलाई युज गरेको छु। यो वर्षमा 68 मा कति महिना युज गरेको छौँ त ख भन्ने मेसिनलाई? 6 महिना। त 6 महिनाको कति हुन जान्छ डेप्रिसिएसन? त 3 लाखको 10% 30,000 हुन्छ एक सालको। ध्यान दिनु है, 3 लाखको 10% कति हुन गयो त? 30,000। यो कति भयो? पिए भनेको एक वर्षको। अब मलाई त सिर्फ 6 महिनाको निकाल्नु छ मात्र, त 6 महिनाको निकाल्नु छ भनेपछि जम्मा कति त? यसलाई divide by 12 into 6 equals to कति हुन गयो त? 15,000। यहाँ लेखिदिउँ बाई डेप्रिसिएसन एकाउन्ट ख कति त? 15,000। यति गरिसकेपछि एकाउन्टिङको रुल छ, डेबिट र क्रेडिट जहिले पनि के हुन्छ त? इक्वल हुन्छ। इक्वल हुँदाखेरि कति हुन जान्छ त? 2 लाख र 3 लाख गरेर जम्मा 5 लाख। 5 लाखबाट यहाँ ध्यान दिउँ है, कति मेसिनको भ्यालु घटेको छ त? 35,000। यहाँ ध्यान दिउँ, क भन्ने मेसिनको भ्यालु घटेको छ 20,000, ख को कति घटेको छ? 15,000। जति बाँकी रहन्छ घटाएर यसबाट यो दुईटा घटाएर जति बाँकी रहन्छ त्यसलाई हामी के भनेर भन्छौँ त? ब्यालेन्स सिडी। त ब्यालेन्स सिडी कति त? 4,65,000। यति गरिसकेपछि टोटल फेरि कति हुन गयो? 5 लाख। अब एउटा वर्ष हाम्रो कम्प्लिट भयो। जस्तै एउटा वर्ष कम्प्लिट भयो भने दोस्रो वर्ष त दोस्रो कहिलेदेखि फेरि सुरु हुन्छ त? 31 गतेपछि 1 गते, 12 महिनापछि 1 महिना, 2000 कति त? 69। यहाँ के त? सिडीलाई यतातिर बिडी गरौँ, टु ब्यालेन्स बिडी। बिडी गर्नुको कारण छ जुन मेसिन मसँग बाँकी रहेको छ त्यो युज गरिसकेपछि अर्को वर्षमा जाने बित्तिकै हामी त्यो मेसिनलाई फेरि युज गर्नतिर जान्छौँ, फाल्ने काम चाहिँ गर्दैनौँ। त कति छ त? 4,65,000।
अब यति गरिसकेपछि अब ध्यान दिनुपर्ने कुरा के हो त? 69मा केही कुरा भनेको छ कि छैन, त्यो कुरा चेक गर्नुपर्ने हुन्छ। त 69मा यहाँ हेरौँ त, क्वेसनले 1/4/2069मा क भन्ने मेसिनलाई बेचेको छ। ध्यान दिनु है, 69मा हामी आइपुगेको छौँ। 69मा क भन्ने मेसिन जुन हामीले 2 लाखमा किनेको थियौँ, त्यो मेसिनलाई बेचेको छौँ। कहिले बेचेको छौँ त? 1/4/2069। त बेचेको जहिले पनि ट्रान्जेक्सन कुन साइड जान्छ त? क्रेडिट साइड जान्छ। भनेपछि यतातिर लेख्थ्यौँ 1/4/2069। अब यहाँ कुन कुन मेसिन छ हामीसँग त? एउटा क छ र अर्को कुन छ त? ख छ, दुईटा मेसिन। यो क भन्ने मेसिन हामी बेच्दैछौँ। यो डेटदेखि सुरुवात त अब यो वर्षमा यहाँ छ, यो डेटदेखि लिएर यो डेटसम्म जम्मा कति महिना हामीले मेसिन चलायौँ त? जम्मा 3 महिना हामीले मेसिन चलाएको छौँ। वैशाख, ज्येष्ठ, असार, साउनको पहिलोमै हामीले के गरेको छौँ त? फर्स्टमै बेचिदिएको छौँ। त बेचिसकेको छौँ भनेपछि यतातिर बाई डेप्रिसिएसन एकाउन्ट क, कति महिना त? 3 महिना। ध्यान दिनु है, यस्तो 3 महिना लेख्नुको कारण छ कि हामीलाई याद रहोस्, क्यालकुलेसन गर्न सजिलो होस् भनेर, नत्र नेसेसरी चाहिँ छैन। 3 महिना हामीले यो वर्षमा चलायौँ, चलाएर बेच्यौँ। त जस्तै चलाउँछौँ नै उसको भ्यालु 3 महिनाको घटाउनु पर्छ। त घटाउनु भनेको 3 महिनाको कति? जस्तै एक वर्षको कति छ त? 20,000। 20,000 डेप्रिसिएसन हुँदो रहेछ एक वर्षको। त divide by 12 into 3 equals to जम्मा कति त? 5,000। कति हुन जान्छ त? 5,000 हुन जान्छ। त 5,000 कहाँ लेख्ने? त्यहाँ डेप्रिसिएसनको ठाउँमा जम्मा कति त? 5,000। त्यसपछि फेरि के छ त? अब हामीले त्यसलाई बेच्दैछौँ, किन्दाखेरि पैसा जान्छ भने बेच्दाखेरि पैसा आउँछ। त बेच्दाखेरि क्रेडिट साइडमा भनेपछि by same date by bank account के त? क। कति चाहिँ बेचेको छौँ हामीले? कति लाखमा? 1,60,000मा बेचेको छौँ, 1,60,000। अब प्रफिट भयो कि लस भयो भन्ने कुरा हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त जस्तै हाम्रो मेसिनको भ्यालु कति लाखको थियो? 2 लाखको। फर्स्ट इयर कति घट्यो? 20,000। सेकेन्ड इयर कति घट्यो? 5,000। त बाँकी कति रह्यो? 1,75,000। 1,75,000 बिभी, बिभी भनेको बुक भ्यालु, बाँकी रहेको भ्यालु कति छ त? 1,75,000। 1,75को मेसिन हामीले कतिमा बेचेको छौँ त? 1,60,000मा बेचेको छौँ। त बेचेको छौँ भनेपछि के भयो? लस भयो। ध्यान दिनु है, 1,75को कतिमा बेचेको छौँ? 1,60मा। त लस क्रेडिटमा हुन्छ भनेपछि यतातिर लेखौँ बाई पिएल एकाउन्ट कति चाहिँ त? 15,000। त्यसपछि बेचेकै टाइममा हामीले एउटा मेसिन चाहिँ फेरि किनेको छौँ। जुन दिन बेच्यौँ बेलुकातिर फेरि किनेर ल्यायौँ। त किनेको डेट कति भयो? 1/4/2069। 1/4/2069 के लेखिदिन्छौँ त? टु ब्याङ्क एकाउन्ट कुन मेसिन? ग भन्ने। कति लाखमा किनेको छौँ हामीले? 4 लाख। 4 लाखमा हामीले किन्यौँ। अब एउटा कुरा, यो वर्षमा अझ केही कुरा भनेको छ क्वेसनले? छैन। छैन भनेपछि direct closing date. Closing date भनेको 31/12/2069। त्यहाँ लेखिदिउँ 31/12/2069। अब हामीसँग यो वर्षमा कतिवटा मेसिन छ त? जम्मा दुईटा। क भन्ने जुन थियो बेचिसक्यौँ, ख र ग छ। त ख को डेट यहाँबाट सुरु छ, यो डेटबाट क्यालकुलेट गर्नु यो डेटसम्म, क्लोजिङ डेटसम्म जम्मा 12 महिना। 12 महिना भनेको बाई डेप्रिसिएसन एकाउन्ट ख हो। त कति ओरिजिनल कस्ट यसको कति छ? 3 लाख। ध्यान दिनु है, जहिले पनि स्ट्रेट लाइन मेथडले ओरिजिनल कस्टको चार्ज गर्छ। ओरिजिनल कस्ट भनेको 3 लाख, 3 लाखको 10% भनेको एक सालको कति हुन जान्छ? 30,000। पहिला 6 महिना थियो फर्स्ट इयरमा, तर यो वर्षमा कति छ त सेकेन्ड इयरमा त पुरै एक साल, त एक सालको 30,000। त्यसपछि कुन मेसिन छ हामीसँग? ग भन्ने मेसिन। यो डेटदेखि लिएर यो डेटसम्ममा जम्मा कति महिना हेर्नु त, यो डेटदेखि लिएर यो डेटसम्ममा कति महिना भयो त? जम्मा 9 महिना। ध्यान दिनु है, त 9 महिनाको डेप्रिसिएसन क्यालकुलेट गरौँ त कसरी? यतातिर चेक गरौँ। 4 लाख इन्टु 10% भनेको 40,000 आयो। 40,000 डिभाइड बाई 12 इन्टु कति त? 9 भनेपछि 30,000 डेप्रिसिएसन हुन जान्छ। कति हजार हुन जान्छ त डेप्रिसिएसन? 30,000। यहाँ के गरौँ त? बाई डेप्रिसिएसन एकाउन्ट ग हो, जम्मा कति त?
30,000। अब फेरि टोटल गरौँ। टोटल गर्दाखेरि जम्मा कति हुन गयो त? यो ठाउँमा जोडिदिउँ 8,65,000, जसबाट यो सबै घटाइदिउँ, 5,000, 1,60,000, 15,000, 30,000, 30,000 घटाइदिउँ। जति बाँकी रहन्छ त्यसलाई हामी के भनेर भन्छौँ त? ब्यालेन्स सिडी। कति हुन जान्छ त बाँकी? 8,65,000। कति हुन जान्छ त? 6,35,000 बाँकी रहन गयो, सरी 6,25,000 हो। यति गरिसकेपछि यो इयर पनि हाम्रो कम्प्लिट भयो। त्यसपछि अब आउँछ तेस्रो वर्ष। त तेस्रो 69 पछि के आउँछ त? 70। त 31 गते पछि 1 गते, 12 महिना पछि 1 महिना, 2069 पछि 2070। यहाँ लेखिदिउँ टु ब्यालेन्स बिडी 6,25,000 हो। यति गरिसकेपछि यो वर्षमा नयाँ कुनै पनि ट्रान्जेक्सन दिएको छैन, न किनेको न बेचेको, त डाइरेक्ट क्लोजिङ डेट। त क्लोजिङ डेट हाम्रो कति हुन जान्छ त? 31/12/2070। यहाँ ध्यान दिउँ है, 31/12/2070। यति गरिसकेपछि अब हामीले ध्यान दिनुपर्ने कुरा के छ त? यो वर्षमा दुईटा मेसिन छ हामीसँग। कुन कुन मेसिन छ त? ख र ग। ध्यान दिउँ है, कुन कुन मेसिन छ हामीसँग? ख र अर्को के छ त? ग भन्ने मेसिन। क त हामीले बेचिसकेको छौँ, सबै घटाएर ब्यालेन्स बिडी आएको थियो 6,25,000, जसको भ्यालु के, कुन कुन मेसिनको भ्यालु छ त? ख र ग को। अब दुईटाको यहाँदेखि यहाँसम्म हामी युटिलाइज गर्छौँ, मतलब युज गर्छौँ। युज गर्दाखेरि भ्यालु घट्छ, भ्यालु घट्नु भनेको डेप्रिसिएसन। त डेप्रिसिएसन यहाँ कति हुन्छ त? एउटाको बाई डेप्रिसिएसन एकाउन्ट ख, त्यसपछि बाई डेप्रिसिएसन एकाउन्ट ग। ख को कति त? ख को ओरिजिनल भ्यालु छ 3 लाख, 3 लाखको 10% 30,000 हो। कति त? 30,000। त्यसपछि ठ्याक्क अब ग भन्ने मेसिन पनि यहाँ आएर एक वर्ष पुरा भएको छ। हेर्नु त, यो डेटदेखि यो डेटसम्म जम्मा कति त? एक वर्ष। त एक वर्ष भनेको 4 लाख, 4 लाखको 10% कति त? 10%ले घटाउनु भनेको छ, भनेपछि जम्मा 40,000। यति गरिसकेपछि टोटल फेरि गरौँ। टोटल गर्दाखेरि 6,25,000, 6,25,000 माइनस 30,000 अनि माइनस 40,000 गरेर जति आउँछ त्यतिलाई हामी के भन्छौँ त? ब्यालेन्स सिडी 6,25,000, 5,55,000। यति गरिसकेपछि अब यसलाई हामी के भनिदिन्छौँ त? सिडीलाई यतातिर बिडी गरिदिउँ, 1/1/2071 अनि टु ब्यालेन्स बिडी कति छ त? 5,55,000। यति हो। यति गरिसकेपछि हाम्रो एन्सर कम्प्लिट। आजको लागि धेरै धेरै धन्यवाद। यदि कसैलाई फेरि केही डेप्रिसिएसनमा समस्या छ भने कमेन्ट गर्नुहोला, म फेरि बनाइदिनेछु।